यहाँहरू सबैलाई मेरो युट्युब च्यानल मनास्लु फार्ममा हार्दिक स्वागत गर्दछु। र साथीहरू, आज म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आज यही बाख्राको खोर बारेमा नै रहेको छ। त्यस्तै गरी आज यो बाख्राको खोर चाहिँ पाल्पा जिल्लाको रजगरा भन्ने ठाउँमा बनेको छ र यहाँ चाहिँ बोयर जातको बाख्रा पाल्ने भन्ने मैले सुनेको थिएँ र त्यही अन्तर्गत यहाँ राम्रो एउटा बाख्राको गोठ पनि बन्दैछ, बोयर जातको बाख्रा पालिँदैछ भन्ने सुनेको हुनाले म यसलाई हेर्न, मलाई यो बाख्राको खोर हेर्न मन लाग्यो र यहाँ आउँदा वास्तवमै एउटा राम्रो देखेँ मैले। अलि हाम्रो यो एरियामा भन्दा धेरै फरक खालको, अलि महँगो खालको पनि लाग्यो मलाई। र यसको क्षमता करिब सुन्दा मैले सुनेको 150 बोयरको क्षमता भन्ने सुनेको थिएँ। र त्यस्तै गरी तपाईँलाई म आज यता तलपट्टि देखाउनेछु। यो जुन बाख्राको जुत्तो झर्ने सिस्टम यहाँ बनाइएको छ, जुन माथिबाट झरिसकेपछि यसलाई भिरालो तरिकाले ढलान गरिएको छ र त्यसपछि यस जुत्तो चाहिँ तल खस्ने बनाइएको छ, तलसम्म आइपुग्छ र माथि भने करिब एक औँल ग्याप राखेर फट्टाहरू जोडिएको छ, जसको कारणले बाख्राका खुट्टाहरू फस्न सक्दैनन् र यसबाट खुट्टा भाँचिने सम्भावना पनि कम हुन्छ र एकदमै राम्रोसँग बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै महँगो लागतमा बनेको छ। र अलि अगाडि मैले केही स्ट्रक्चरहरू देखाएको छु, म तपाईँहरूलाई त्यहाँ पनि देखाउन जाँदैछु। र यहाँ जाँदै गर्दाखेरिमा खासै यो बनिसकेको अवस्था त रहेनछ यसो हेर्दा, तर अब केही न केही बन्न लागेको हुन देखिया छ, तर के हो भनेर मैले यसै भन्न सकिनँ, किनभने यहाँको जो अनर हुनुहुन्छ उहाँसँग मैले भेट्न पाएको छैन। र यतिकै म भित्र आएर हेरेको हो। एकजना आमा हुनुहुन्थ्यो, उहाँले पर्मिसन दिएर म यहाँभित्र हेर्न आएको थिएँ, भेट्न आएँ। र अनि त्यसपछि यो भिडियो तपाईँहरूसँग पनि सेयर गरौँ भन्ने उद्देश्यले मैले यो युट्युब च्यानलमा हालेको हो। र किनभने नयाँ बाख्रा पाल्ने कृषकहरूलाई, युवा कृषक साथीभाइहरूलाई यसले केही फाइदा गर्न सक्छ भन्ने मेरो उद्देश्य हो। अहिले भने मैले यो भित्रको भिडियो देखाउँदैछु र अलि अँध्यारो छ, यो साँझको बेला मैले भिडियो बनाएँ। यो दुई साइड बिचमा गल्ती छ भने, बाटो राखिएको छ भने दुई साइडमा पार्टिसन गरेर बाख्राहरू पाल्ने योजनामा यो बनेको रहेछ। एकदमै राम्रो फिनिसिङ छ यो, मलाई एकदमै मन पर्यो यो चाहिँ डिजाइनहरू। र अलि यो धेरै नै महँगो जस्तो लागेको छ, यसको खर्च धेरै महँगो छ जस्तो लाग्यो, तर हामीले यसलाई नै नमुना बनाएर अलिक कम खर्चमा पनि गर्न सक्छौँ भन्ने मैले सोचिरहेको छु। र तपाईँहरूलाई मैले यो प्रष्टसँग देखाउन सकिनँ र म अर्को पटक यो यहाँ बाख्रा पालिसकेपछि कुनै एउटा भिडियो बनाउन आउँछु र मैले पनि अपलोड गर्न पर्छ जस्तो लाग्छ, किनभने म पनि अब नयाँ किसान बन्दैछु, मैले पनि बाख्रा पाल्दैछु, त्यसैले नै मैले बाख्राको खोरहरू अवलोकन गर्दैछु र अन्त पनि मैले गरिरहेको छु र तपाईँहरूलाई अन्तको भिडियोहरू पनि म देखाउनेछु। र यस्तै गरी यहाँनिर माथि ट्रस्ट भइहाल्यो र यहाँनिर तपाईँ देख्नुहुन्छ त्यो लाइट जस्तो, त्यो चाहिँ यो जस्तो तलको हावा, तातो हावा माथिबाट फ्याँक्ने बाहिर पास हुने तरिकाले बनाइएको छ। अहिले तपाईँलाई म बाहिरबाट देखाउनेछु र अलि उज्यालो उज्यालो देखिएको छ, म बाहिर निक्लिँदैछु, त्यसैले यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकति डिजाइनको राम्रो छ, दुई साइडमा बाख्रा पाले, बिचबाट मान्छे हिँड्न मिल्ने तरिकाले बनाइएको छ। 10वटा जति यसको सेक्टर बनाइएको रहेछ। र त्यस्तै बाहिरबाट हेर्दाखेरि यसरी त्यो सानो सानो छानो जस्तो देखियो, त्यसबाट चाहिँ तलको भित्रको हावाहरू चाहिँ, तातो हावा चाहिँ यहाँबाट बाहिर फ्याँक्नको लागि यसरी बनाइएको रहेछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ साथीहरू, तपाईँहरूले पनि विचार गर्नुहोस्। यस्तै यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद, फेरि भेटौँला।